नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राजधानीको सुरक्षाको व्यवस्थाका विषयमा संसदीय समितिमा जुटेको सहमतिका विषयमा चर्चा गर्नेछौँ। लामो छलफल र बहसपछि संसदीय समितिबाट नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐन सम्बन्धी विधेयक पारित भएको छ। छलफलका क्रममा विधेयकमा उल्लेख काठमाडौँको सुरक्षाका विषयमा सांसदहरूबीच बहस भएको थियो। बहसका क्रममा माओवादी केन्द्रका सांसदहरूले प्रदेश प्रहरीको भूमिकालाई कटौती गर्न नहुने धारणा राखेका थिए भने एमाले, काङ्ग्रेस लगायतका सांसदहरूले केन्द्रको सुरक्षाको जिम्मा नेपाल प्रहरीले लिनुपर्ने धारणा राखेका थिए। अन्ततः उपत्यकाको सुरक्षा व्यवस्था प्रदेश प्रहरीको समन्वयमा केन्द्रीय मातहतमा राख्ने गरी सहमति जुटेको हो।
लामो छलफल र बहसपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा 5वटा दफामा संशोधन भएको थियो। त्यसमा दफा 2 मा नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको छ। नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहने व्यवस्था रहेको छ। नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरूको बारेमा कार्य सम्पादन गर्न प्रदेश प्रहरीसँग समन्वय गरिने उल्लेख छ। उक्त विधेयकमा खास गरी उपत्यकाको सुरक्षा व्यवस्थाको विषय र अध्यागमनको सुरक्षाको विषयमा सांसदहरूबीच व्यापक छलफल भएको थियो। गृहमन्त्री खाँडले दफा 2 मा अध्यागमन सम्बन्धी कसुरको अनुसन्धान नेपाल प्रहरीले नै अनुसन्धान गर्ने कुरालाई यथावत राखिएको बताए। खाँडले गम्भीरतापूर्वक नै उपत्यकाको दायित्व निर्वाह गर्नुपर्ने भएकाले नै उक्त संशोधन ल्याइएको बताए। उनले संशोधनलाई पूर्ववर्ती सरकारले अघि बढाएको र अहिलेको सरकारले समेत निरन्तरता दिएको जानकारी दिए।
राजधानीको संवेदनशीलतालाई ध्यानमा राखेर ल्याएको हो। म मान्यजीहरूलाई यो संवेदनशीलतालाई बुझ्नु भएकै छ, तर प्रदेश प्रहरीलाई प्रदेश प्रहरी योग्य भएन, क्षमता भएन भन्दैन।
मान्य मन्त्रीज्यू, एउटा मात्र मैले जिज्ञासा राखेँ हजुरले त्यसपछि एउटा मात्र एउटा पोइन्टमा यसको एउटा व्यवस्था के छ मान्य मन्त्रीज्यू, जस्तो नेपाल सरकारवादी हुने फौजदारी केसहरू सरकारवादी मुद्दा हुने भयो नि, जहाँ नेपाल सरकारवादी हुन्छ, नेपाल सरकारवादी हुने फौजदारी केसहरूमा संहिताको व्यवस्था के छ? अनि प्रदेश प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्ने हो कि होइन? अर्को एउटा प्रश्न चाहिँ यो विषयको छलफल के कस्तो भएको होला अब भन्दाखेरि अब त्यो प्रदेश प्रहरीले नेपाल सरकारवादी हुने फौजदारी
नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्यक्षेत्रको बारेमा अन्य ठाउँमा पनि उल्लेख भएकै छ कि अहिले यो छलफलमा रहेको विषय चाहिँ नि काठमाडौँ, भक्तपुर, ललितपुर जो राजधानी उपत्यका भनिन्छ, यसको सुरक्षा संवेदनशीलताका कारणले नेपाल प्रहरीले नै यो सुरक्षाको जिम्मेवारी लिनु पर्यो भने हो। प्रदेश प्रहरी योग्य भएन, क्षमताशील भएन र भोलि चाहिँ तपाईँलाई 2 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि नेपालको सुरक्षाको जिम्मेवारी र व्यवस्थापनमा आमूल परिवर्तन हुँदै जान्छ नि त। मेट्रो पुलिसको चाहिँ कन्सेप्ट आयो, जस्तै अघि मान्यजीले पनि भन्नुभयो, जस्तै प्रदेश प्रहरीको अहिलेको व्यवस्थामा चाहिँ डिआइजी छ, प्रदेश प्रहरीमा एआइजी राख्ने प्रस्ताव पनि आयो, सदनमा पनि कुरा उठ्यो। तर अहिलेकै मौजुदा चाहिँ व्यवस्थामा प्रदेशको आन्तरिक मामला मन्त्रालयको सचिव चाहिँ नि प्रथम श्रेणीको हुनुहुन्छ, अब एआइजी चाहिँ नि विशेष श्रेणीको हुने भयो। त्यसकारण एउटा ऐन मात्रै, एउटा स्ट्रक्चरको चाहिँ नि प्रबन्ध मात्रै बदलेर भएन। त्यसका लागि समग्र चाहिँ नि त्योसँग एसोसिएट र अन्तर्क्रिया गर्ने अन्तर्सम्बन्धित चाहिँ नि अरू संस्थाहरूको पनि एकीकृतै रूपमा गर्नुपर्ने देखिन्छ कि। त्यसपछि खास गरेर काठमाडौँ उपत्यकामा अहिले पनि के छ भने मेट्रो पुलिस भनेर राखिएको छ, महानगरीय प्रहरी भनेर राखिएको छ र त्यहाँ चाहिँ एआइजी नै हुन्छ। अब अहिलेको अवस्थामा अब हेटौँडामा चाहिँ नि बागमती प्रदेशको चाहिँ केन्द्र राजधानी छ, त्यहाँको डिआइजीले काठमाडौँ उपत्यका पनि हेर्नुपर्ने भयो। अब कहिलेकाहीँ कस्तो भन्दाखेरि सुरक्षा संवेदनशीलता कारणले प्रहरी या प्रदेश प्रहरीले गम्भीरतापूर्वकै चाहिँ नि आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हुन्छ र प्रदेश र सङ्घको लिडरसिपकै बिचमा द्वन्द्व भयो भने के होला? त्यस्तो स्थिति नआउला भन्न सकिन्न नि। त्यसले गर्दाखेरि राजधानीको जुन सेन्सिटिभिटी छ त्यो सेन्सिटिभिटीलाई ध्यानमा राखेर यो चाहिँ नि संशोधन ल्याएको हो। यो संशोधनलाई योभन्दा पूर्ववर्ती सरकारले पनि अगाडि बढायो र अहिलेको चाहिँ नि सरकारले पनि, अहिलेको गठबन्धनले पनि यसलाई निरन्तरता दिएको छ र अध्यादेशकै रूपमा कार्यान्वयनमा लगेको छ। अहिलेको गठबन्धन सरकारले पनि यसको आवश्यकता र औचित्यलाई यो ठिक हो भन्ने चाहिँ नि हामीले निष्कर्ष निकालेर यसलाई अध्यादेशको रूपमै कार्यान्वयनमा रहेको छ। म मान्यज्यूहरूलाई त्यही मैले आग्रह गर्न चाहेँ। विशद रूपमा चाहिँ नि मेट्रो कसरी गर्ने, महानगरमा कसरी गर्ने, गाउँमा कसरी गर्ने, त्यसका लागि चाहिँ नि विशद छलफल भएर थप व्यवस्थापन गर्नुपर्ने त छँदैछ। अहिले मात्र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन 76लाई संशोधन गर्दाखेरि यसै कुरालाई फोकस गरेर काठमाडौँ, भक्तपुर, ललितपुर लाई उपत्यकालाई लक्षित गरेर नेपाल प्रहरीले सुरक्षाको जिम्मेवारी लिने व्यवस्थापन गरेको हो। त्यही नै मैले आग्रह गर्न चाहेँ।
छलफलमा मुख्य गरी नेकपा माओवादी केन्द्रका सांसदहरूले प्रदेश प्रहरीको भूमिका काटिँदा संविधान विपरीत हुने भएकाले प्रदेशको भूमिका पनि रहनुपर्ने अडान राखेका थिए। बैठकमा माओवादी केन्द्रका सांसदहरू यशोदा गुरुङ सुवेदी, रेखा शर्मा र शक्ति बहादुर बस्नेतले उपत्यकाको सुरक्षा नेपाल प्रहरीले हेर्ने तर प्रदेश प्रहरीको पनि भूमिका रहने गरी विधेयक अघि बढाइनुपर्नेमा जोड दिएका थिए।
तिनीहरू यो राजधानीको सुरक्षाप्रति संवेदनशील छैनन् भन्ने ढङ्गले जुन अभिव्यक्त भएको छ त्यसप्रति मेरो गम्भीर असहमति छ। पहिलो कुरा, हामी राजधानीको सुरक्षाप्रति उत्तिकै संवेदनशील छौँ, संवेदनशील छैनौँ भन्ने कुरा होइन। राजधानी विशिष्ट ठाउँ पनि हो, त्यो कुरा सबैले मानिआएको ठाउँ पनि हो। तर लाग्ने के हो त भन्दाखेरिमा हिजो जुन हामी जुन ढङ्गले छलफल हिजो गऱ्यौँ त्यति बेलाको छलफल पनि कम गम्भीर छलफल थिएन। त्यति बेला पनि हामीले प्रदेश प्रहरीको जुन अनुसन्धान गर्ने काम र काम कर्तव्य अधिकारको विषयमा जे उल्लेख गऱ्यौँ त्यो अहिले पनि पल्टाएर हेर्ने हो भने त्यो के अरे गम्भीर नभएर छलफल नपुगेर राम्रोसँग ढङ्ग नपुर्याएर गरिएको जस्तो मलाई अहिले पनि लाग्दैन। त्यति बेला हामी गम्भीरतापूर्वकै गरेका थियौँ र अहिलेको जुन अब हामी त्यो प्रयोगमै गएको छैनौँ, अझै त्यो प्रयोगमा गएको छैनौँ र हामी फेरि अहिले सबै प्रदेश प्रहरीको काम कर्तव्य अधिकार र अनुसन्धान गर्ने कुरा सबै राजधानीको हकमा केन्द्रीय प्रहरीले गर्नुपर्छ भन्ने जुन सरकारले संशोधन ल्याएको छ त्यो संशोधनमा हामी अहिले छलफलमा छौँ। मलाई अहिले लाग्ने कुरा के हो भने अघि मान्य शक्ति प्रसादजीले भन्नुभयो होइन, अब यो जस्ता तस्तै पुरा होइन, यो सरकारले ल्याएको हुँदै हुन्न, यसलाई फिर्तै गरेर लानुपर्छ भन्ने पनि अब हाम्रो संशोधनको जुन स्पिरिट छ त्यो पनि भएन। तर सरकारले ल्याएको कुरा के हो भन्दाखेरि प्रदेश प्रहरीको अस्तित्व नै भ्यालीमा रहनुहुन्न भन्ने कुरा पनि बेठिक छ।
कानुनहरू बनाउँदै जाने, फेरि बदल्दै जाने, बनाउँदै जाने, बदल्दै जाने, कार्यान्वयनमा चाहिँ नजाने, यो चाहिँ विडम्बनापूर्ण स्थिति छ। यसको अन्त्य हुनुपर्छ। यो हामीले यो ऐन बनाएको यो कार्यान्वयनमा अझै गइसकेको छैन। कार्यान्वयनमा गएर कहाँ कहाँ के के समस्या पर्यो, त्यो समस्यालाई हल गर्नको लागि संशोधन गर्ने भनेको भए सायद त्यो जायज हुन्थ्यो, ठिक हुन्थ्यो। तर यो कार्यान्वयनमै नगइकन चाहिँ संशोधन गर्ने गरेर चाहिँ अध्यादेश ल्याउने काम अघिल्लो सरकारबाट पनि भयो र यो सरकारले पनि त्यसलाई निरन्तरता दियो। यो ठिक छैन यो प्रवृत्ति भन्ने चाहिँ मैले चाहिँ यो कुरा पहिला यो राख्न चाहेँ। दोस्रो चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि र मैले माग पनि गर्न चाहेँ, छिटोभन्दा छिटो चाहिँ प्रहरी समायोजन गर्ने कुरा र के अरे प्रदेश प्रहरीलाई कार्य क्रियाशील बनाउने कुरामा चाहिँ सरकारको ध्यान जाओस् भनेर चाहिँ माग गर्ने दोस्रो चाहिँ मैले यो माग पनि गरेँ। त्यसपछि अर्को यो संशोधनकै विषयमा चाहिँ यो संशोधन जुन ढङ्गले आएको छ, अध्यादेश जुन ढङ्गले के अरे विधेयक जुन ढङ्गले आएको छ, यो विधेयकको स्पिडले अथवा विधेयकको भनाइले के गर्छ त भन्दाखेरि चाहिँ डक्कै प्रदेश प्रहरीले गर्ने भनेको काम चाहिँ सङ्घीय के अरे नेपाल प्रहरीले गर्ने भनेर भनिसकेपछि यो ऐनमा भएको दफा 8 र 9 प्रदेश प्रहरीको काम कर्तव्य अधिकार दफा 8, प्रदेश प्रहरीको अनुसन्धान, प्रदेश प्रहरीले अनुसन्धान गर्न पाउने विषय दफा 9, यो सबै चाहिँ नेपाल प्रहरीले गर्छ भन्ने चाहिँ यो उसको आशय छ, विधेयकको आशय छ।
भन्दाखेरि यसले यसको क्षेत्राधिकारलाई अलिकति विस्तार त गरेकै छ, त्यहाँ त्यो देखिन्छ। यो पार्ट चाहिँ संविधानको एउटा पक्ष हो। तर यति हुँदाहुँदै पनि फेरि हाम्रो संविधानको अनुसूचीमा जो अधिकारको बाँडफाँड गरिएको छ, अधिकारको बाँडफाँड गर्दा प्रदेशभित्रको शान्ति सुरक्षाको जो प्रसङ्ग छ, त्यो शान्ति सुरक्षाको प्रसङ्ग प्रदेश प्रहरीकै र प्रदेश सरकारकै भन्ने क्याटेगोरिकल्ली उल्लेख गरिएको स्थिति छ। यो पक्षलाई पनि यसको अर्थ नेपाल प्रहरी जानको लागि पनि कहीँ स्पेस चाहिँ छ त्यहाँ, किनभने यसलाई नेपाल प्रहरी भनिएको कारणले युनियन पुलिस मात्र नबनेर त्यहाँ नेपालै पुलिस बनियो भन्दा यसको अलिकति त्यहाँ स्पेस त छ। तर संवैधानिक व्यवस्थाभित्रबाट हेर्दा अब प्रदेश प्रहरी प्रशासनको र शान्ति सुरक्षाको कुराहरू जो छ यो प्रदेशको कार्यसूचीभित्र अधिकार सूचीको सूचीभित्र राखिएको छ। यो प्रष्ट व्यवस्था यतापट्टि छ। अब त्यस कारणले यो भूगोलको कुरा मात्र भएन नि, अधिकारको बाँडफाँडको कुरा हो। हामीले त यसको निम्ति त आधार त संविधान बनाउनु पर्यो नि। हामीलाई के लाग्छ भन्ने आधारमा कुरा गरेर हुन्छ र? हामी कुन यो प्रश्न कुन भूगोल छ भन्ने कुरासँग मात्र सीमित छैन, यो संविधानले गरेको अधिकारको बाँडफाँडसँग सम्बन्धित छ। राइट बेस अप्रोचबाट त सबैले सोचिहाल्छ नि, त्यसपछि त्यो त हामीले मनाएको कुरा गरेर त हुँदैन। यो एउटा कुरा यो हो। त्यसैले अहिलेको कुरा गरिएको हामीले यो समायोजन आदि इत्यादिका अप्ठ्याराहरू छँदैछन्। अघि हामीले पनि भन्यौँ भ्यालीको संवेदनशीलताहरू थुप्रै छन्। भोलि बिहान अब सरकारको, नेपाल सरकारको अथवा सङ्घले गर्नुपर्ने कामहरू छन्, त्यो प्रदेश त्यो प्रति जवाफदेही भइदिएन भने, त्यहाँ लाइनिङ मिल्दिएन भने त्यो बेला पर्ने अप्ठ्याराहरू दुवैतर्फका छन् क्या त्यहाँ। एउटा यो भयो। अर्को प्रदेशका यहाँ त अफिसर पनि छन्, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा कुरा मिलेन अरे, प्रदेश सरकार र केन्द्र सरकारको बिचको कुरा मिलेन। अहिले हामीले अब्सोल्युटली यसलाई प्रदेश सरकार भनिदिँदाखेरि पनि भोलि बिहान सङ्घको क्षेत्राधिकारभित्र रहेका कार्य सम्पादनको निम्ति प्रदेश सरकारले सपोर्ट गरिदिएन भनेपछि पर्न सक्ने अप्ठ्यारोहरू पनि छन् राजधानीभित्र। यो विशिष्ट अवस्था नै हो।
सांसदहरू मोहन पाण्डे, खेम लोहनी, खगराज अधिकारी, नवराज सिलवाल, प्रेम सुवाल, झपट बहादुर रावल, विजय सुब्बा लगायतले सुरक्षाको जिम्मा नेपाल प्रहरीले नै गर्नुपर्ने गरी ल्याइएको संशोधन विधेयक नै उपयुक्त हुने धारणा राखेका थिए।
विभिन्न देश पछिको फरक पनि छ। एउटै स्टेटमा सबै केन्द्रका सरकारहरूको चाहिँ पोर्टफोलियोहरूको मिनिस्ट्रीहरू पनि नभएका देशहरू पनि छन्। त्यो बेलाको प्रबन्ध गर्नुपर्ने हुन्छ भने हाम्रो त यी तीन जिल्लाभित्र सबै केन्द्रीय सङ्घीय मन्त्री परिषदका सबै महाशाखाहरू समेत छन् यहाँ र डिप्लोमेटिक मिसनहरू पनि यो तिनटै जिल्लाभित्र छन्। त्यस कारणले तिनवटा जिल्लाको अब हामी फेरि कस्तो छ भने यो एकदमै यो संवेदनशीलता भनरेबिलिटीमा हामी छौँ नि त। कस्तो भने अब अलिकति यता फर्क्यो भने पनि यता हो कि भने जस्तो, दक्षिणले भन्दा भन्ला जस्तो, उता फर्क्यो भने उत्तरले भन्ला भन्ला जस्तो पनि त छ नि त। त्यस कारणले अब त्यो तिमीहरू त्यहाँ किन त्यसो गर्यौ भनेर उसले नभन्दै मैले अस्ति निवेदन गरेको थिएँ एउटा त्यो खादाको, त्यतिखेर मन्त्रीजी हुनुहुन्थ्यो थिएन, मैले एउटा निवेदन गरेको थिएँ।
हजुर भन्नु।
दृष्टान्त हाम्रो अफिसियल भिजिटमै एकजना मन्त्रीले चाहिँ खादा लगाउनु उहाँले जान्नुभएको पनि होइन, पढ्नुभएको पनि होइन, लेखेकै राम्रै कुरा हुन्, भगवान्कै नाम होला, मण्डलाकै नाम होला भन्ने थियो। तर चाहिँ नि फ्याट्ट एउटा बिचमा घुसेछ कि फेरि त्यही भयो। चिनिया परराष्ट्र के अरे पर्यटन मन्त्री नेपालको पर्यटन मन्त्रीसँग कम्युनिस्टै चिनको कम्युनिस्ट मान्ने हो भने यहाँको त कम्युनिस्टै भयो भनेर नाम लिएकै त्यहाँदेखि पर्यटन मन्त्री भएको बेला पऱ्यो त्यो। काङ्ग्रेसै भएको बेला झन् धेरै संवेदनशील हुँदो, कम्युनिस्ट भएपछि झन् धेरै भयो। भनेपछि के हुन्छ भने यति सानो कुराले अर्को 6 वर्षसम्म चाहिँ रिलेसन चाहिँ बिग्रियो हो। यस्ता समेत कुरा छन् भनेपछि अब यो भ्याली सेक्युरिटीको हिसाबले एउटा विशिष्ट व्यवस्था गरे हो। त्यसमा न प्रदेशको अन्डर एस्टिमेट गरेको छ, न नगर पुलिसको मा ओभरल्याप गरेको छ यसले। त्यस कारणले यो हामीले मान्ने पनि यहाँ जो जति उपस्थित छौँ यो मान्दै आयौँ। हामीले त अध्यादेशै लिएर आएको गभर्मेन्टकै भयो मान्य शक्तिजी र म समेत होइन, अहिले उहाँ गठबन्धन हुनुहुन्छ। त्यस कारणले यो प्रिन्सिपलले चाहिँ नि छलफल लामो गर्नु पर्दैन। बरु पुटिङमा अब यो चाहिँ नि कानुनको फर्मेटिङमा, पुटिङमा अनि अरू कानुनमा कहीँ ओभरल्यापिङ छ कि त्यो बारेमा बरु मन्त्रालयले यताबाट बताइदिए हुन्छ।
यो अघि यहाँ शक्तिमान्यजीले चाहिँ तिनवटा मात्र पुलिस हो भनेर संविधानमा त्यो अर्को राख्दा पनि चाहिँ संविधानै संशोधन गर्नुपर्छ भनेर भन्नुभयो होइन। त्यसमा चाहिँ कसो नै मान्य सभापतिज्यू ध्यान आकर्षण गरे, हजुरले पनि बुझ्नु पऱ्यो नि सभापतिले पनि।
होइन, मैले त तपाईँले अस्ति भनेपछि कन्भिन्ट नै गरिसक्नुभयो मलाई।
ए होइन, त्यो त्यतिखेर चाहिँ नि यो संविधान ड्राफ्ट गर्दाखेरि चाहिँ म युनाइटेड नेसनमा काम गर्थेँ। अनि बाई the way यहाँ आएको बेलामा चाहिँ त्यहाँका मान्यजीहरूले चाहिँ ल न एकचोटि तपाईँसँग बसेर छलफल गर्नु पऱ्यो भन्नुभयो। अहिले यहाँ 101 साथीहरू हुनुहुन्छ, मसँग किन र भनेपछि फोनमै कुरा भएको थियो मेरो।
मान्यज्यूले भने त दङ्गा पुलिस जस्तो कुरा गर्नुभयो।
अनि सुन्नु न, अनि त्यतिखेर कुरा आउँदाखेरि विभिन्न खालका पुलिसहरूको कहाँ ब्याङ्ककको अनि दिल्लीको कता कताको भनेर धेरै मोडलहरू ल्याउनु भएको छ। अनि त्यसमा छलफल गर्दा नेपालको के कसरी जाने त, अब सङ्घीयता पनि कार्यान्वयन गर्नु पऱ्यो, जनताले तल पनि चाहिँ यो मेरो पुलिस हो भनेर चाहिँ ओन गर्ने खालको स्थिति बनाउनु पऱ्यो, तल पनि दिनु पऱ्यो भनेर कुरा हुँदै गर्दाखेरि चाहिँ अनि मैले नै भनेको थिएँ वास्तवमा यो नेपाल प्रहरी एउटा, त्यसपछि एउटा प्रोभिन्स र एउटा चाहिँ तल निकायमा चाहिँ बनाउने गरिकन तिन खालको गरे हुन्छ। र त्यसमा चाहिँ ट्राफिक पुलिस पनि छ, त्यसमा इन्टेलिजेन्स पनि छ, त्यसमा रायट पुलिस पनि छ, रिजर्भ पुलिस पनि छ। भनेपछि त्यो सबैलाई बेग्ला बेग्लै पुलिस फोर्स बनाउन थाल्नु भन्छ त्यो खिचडी हुन्छ। त्यसले गर्दा नेपाल प्रहरी भनेपछि त्यहाँ चाहिँ अनि त्यो रिजर्भहरू चाहिँ त्यो नेपाल प्रहरीकै एउटा चाहिँ उसको रूपमा रहन्छ र त्यसलाई प्रयोग गर्ने गरिकन गर्दाखेरि हुन्छ भनेर त्यसरी छलफल भएको। अब अमेरिकाको एउटा अनुभव चाहिँ म अलिकति सेयर गर्न चाहन्छु। यहाँ अमेरिकामा चाहिँ नि 50वटा स्टेटहरू छन्, त्यहाँ 40,000 पुलिस फोर्सहरू छन्, 40,000 पुलिसका सङ्गठनहरू छन्। कतिपय ठाउँमा कस्तो हुन्छ भने जस्तो त्यतिखेर त्यो पनि छलफल कस्तो हुन्छ भने त्यो प्रेसिङ्क्ट भन्ने हुन्छ एउटा चाहिँ नि नगरमा, त्यो प्रेसिङ्क्टलाई के गर्छ भने त्यहाँको चाहिँ प्रहरी प्रमुख चाहिँ जनताले भोट हालेर चुन्छ, सेरिफ भन्छ त्यसलाई। उसलाई चाहिँ जनताले भोट, उसले के भन्छ भने म यो कारणले पुलिसिङ गर्न सक्छु, मेरो यो पहिला अनुभव छ, यो छ, ल मलाई चाहिँ नि, किनभने ऊ त्यसमा त्यो कन्स्टेबल भएर हेड कन्स्टेबल त्यहाँ विभिन्न खालका डेपुटी कन्स्टेबल भएर त्यहाँ काम गरेकै मान्छेहरूमध्ये अलिकति मच्योर्ड भएपछि ऊ चाहिँ पब्लिककोमा जान्छ र उसले के भन्छ भने ल म चिफ बन्नको लागि म यसरी अनुभव छ मेरो, यो कारणले मैले चाहिँ यहाँ कमान्ड गर्न सक्छु, मलाई भोट दियो भन्छ र अनि जनताले भोट गर्छन् र भोट गरेर 5 वर्षको लागि 4 वर्षको लागि त्यो पुलिसको प्रमुख भएर आउँछ। र तल चाहिँ तलको कन्स्टेबलहरू चाहिँ रेगुलर रूपमा चाहिँ ऊ रिक्रुटमेन्ट हुन्छ, ट्रेनिङ प्राप्त गर्छ र त्यसरी चाहिँ अनि त्यसलाई चाहिँ एउटा लोकल ल इन्फोर्समेन्टको काम गर्छ त्यसले। अर्को चाहिँ अलि म विषय बाहिर गएँ कि क्या हो, त्यही भएर हो होइन, अलिकति ध्यान दिँदै नगर्छु होला।
होइन, ठिक छ, यो झन् ज्ञानवर्धक भयो नि।
अनि त्यसले गर्दा ल इन्फोर्समेन्टको सानो सानो कामहरू पनि गर्छ त्यहाँ। खास गरिकन इन्फर्मल रिजोल्युसन भन्ने हुन्छ क्या, त्यहाँ कुनै पनि घटनाहरू भएपछि त्यहाँ सबै चाहिँ पुलिस अनुसन्धानमा जान्दैनन्, त्यहाँ इन्फर्मल रिजोल्युसन भनेको त्यो दुई पक्षलाई राखेर उसले मिलाइदिने।
हामीले यो ड्राफ्ट आउँदाखेरि मान्य सभापतिज्यू, प्रदेश प्रहरीलाई अनि त्यसपछि सञ्चार सेट र अनि हतियार समेत खरिद गर्नु दिनुपर्छ र उसको आफ्नो छुट्टै अनि ड्रेस हुनुपर्छ भनेर ड्राफ्ट आएको थियो। हामीले त्यसलाई छलफल गऱ्यौँ र होइन भन्यौँ। र यहाँ अहिले हामीले के गरेका छौँ भन्दा यी सबै कुरालाई ध्यान दिएर अनि नेपाल प्रहरीले नै तोकेको अनि त्यसपछि तपाईँको के अरे सातवटै प्रदेशको प्रदेश प्रहरीको अनि के अरे ड्रेसमा एकरूपताको कुरा, समानताको कुरा गरेका छौँ। अनि त्यसै गरी त्यहाँ प्रदेशमा आउने भोलि आउने निम्तिने समस्याका बारेमा के गर्ने भन्ने सन्दर्भमा पनि हामीले यो कल्पना गरेका छौँ र त्यसको व्यवस्था गरेका छौँ भन्ने कुरा म मान्य सभापतिज्यू मार्फत राख्न चाहन्छु। र एक वा एकभन्दा दुईटा अनि प्रदेशका बिचमा आउँदा के गर्ने भन्ने कुरा हो। यो रह्यो तपाईँको प्रदेश प्रहरी अनि असक्षम भन्ने कारणले होइन।
सबै सांसदहरूको धारणा आएपछि गृह सचिव टेकनारायण पाण्डेले प्रदेशको पनि समन्वय रहने गरी बुँदा थप गरेर अघि बढाउने बताए। त्यसपछि समितिका सभापति मुकुन्द नेउपानेले सोही अनुसार बुँदा थप गरेर विधेयक अघि बढाइने कुरा समितिबाट पास भएको जानकारी गराएका थिए। समितिबाट पारित भएसँगै अब उक्त विधेयक सदन मार्फत अघि बढ्नेछ।
दर्शकहरू, आजको सरोकार विशेषमा राजधानीको सुरक्षाको व्यवस्थाका विषयमा संसदीय समितिमा जुटेको सहमतिका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य निष्पक्ष र प्रत्यक्ष समाचारहरूका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।